Hey guys, this is Santosh, welcome back to my YouTube channel. आज पनि एउटा इन्ट्रेस्टिङ र युजफुल टपिकमा स्वागत गर्न चाहे र यो भिडियो रहनेछ जुन चाहिँ योभन्दा धेरै अगाडिदेखि नै मैले इन्डिया टु नेपाल कसरी मनी ट्रान्सफर गर्न सकिन्छ भनेर सम्पूर्ण भिडियो, धेरै भिडियोहरू अपलोड गरिसकेको छु। त्यो भिडियोहरू धेरै साथीहरूलाई युजफुल भयो र धेरै साथीहरूले मन पराउनु भयो र राम्रो रेस्पोन्स पनि दिइरहनु भएको छ, खुसी लाग्छ। र त्यसै भएर फेरि आज मैले यस भिडियो बनाउन गइरहेको छु। यो चाहिँ अलिकति फरक तरिकाको भिडियो रहनेछ जुन चाहिँ तपाईँले इन्डियाको मोबाइल ब्याङ्किङबाट चाहिँ, मतलब अनलाइन ब्याङ्किङबाट चाहिँ तपाईँले नेपालको जुनसुकै ब्याङ्कमा bank to bank money transfer गर्न सक्नुहुनेछ। यो कुनै पनि थर्ड पार्टी एप्लिकेसन या त थर्ड पार्टी सफ्टवेयर युज गरेर होइन, तपाईँले सिधै इन्डियाको एसबिआईबाट नेपालको जुनसुकै ब्याङ्कमा पनि पठाउन सक्नुहुन्छ। भन्नुको मतलब इन्टरनेसनल फन्ड ट्रान्सफर जुन चाहिँ ब्याङ्क टु ब्याङ्क भर्खर मात्र यो फिचर लन्च भएको छ। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला, धेरै नै युजफुल छ। किनभने यो भिडियो मैले धेरै नै बनाइरहेको छु जुन चाहिँ India to Nepal money transfer र Nepal to India money transfer। किन भन्दाखेरि धेरै नेपालीहरू चाहिँ इन्डियामा आएर काम गर्नुहुन्छ र आफ्नो फन्ड चाहिँ, पैसा चाहिँ कमाएको सेलरीहरू चाहिँ नेपालमा ट्रान्सफर गर्न, आफ्नो घरमा परिवारलाई पठाउनको लागि धेरै नै समस्या भइरहे आएको छ। र त्यसैले गर्दाखेरि म यो चाहिँ भिडियो कन्टिन्यू बनाइरहेको छु र युजफुल भिडियो छ र धेरै साथीहरूले पनि मन पराउनु भएको छ। र यसको मेन एडभान्टेज भन्नुपर्दाखेरि योभन्दा अगाडि नै जुन थर्ड पार्टी सफ्टवेयरद्वारा हामीले सेन्ड गरिरहेका थियौँ र त्यसमा चार्जेसको कुरा गर्नुपर्दा धेरै 200 या 200 एबोभ आइसी लाग्थ्यो। र यस भिडियोमा चाहिँ तपाईँहरूलाई म एकदमै सस्तोभन्दा सस्तो मात्र रु 20 रुपियाँमा चाहिँ 50,000 मजाले फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ आइसी। ओके गाइज, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु नबिर्सिनु होला। यस्तो यस्तै युजफुल र इन्ट्रेस्टिङ टपिकमा भिडियोहरू म आगामी दिनमा पनि बनाउँदै ल्याउनेछु। आजसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने यो सब्सक्राइबको रातो बटनलाई प्रेस गरेर हाम्रो साथमा आउने बेलको घन्टीलाई पनि प्रेस गरेर अर्को अप्सनलाई सिलेक्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु।
ओके गाइज, सबैभन्दा पहिला हामीले India to Nepal money transfer गर्नको लागि हामीले आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म इन्डियाको नेट ब्याङ्किङबाट, एसबिआई नेट ब्याङ्किङबाट चाहिँ तपाईँलाई म नेपालको जुनसुकै ब्याङ्कमा पनि पठाउन गइरहेको छु। त्यसको लागि तपाईँले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीले एउटा ब्राउजर चुज गर्न गइरहेको छु जुन चाहिँ क्रोम ब्राउजर रहेको छ र क्रोम ब्राउजरको सर्च बारमा गएर online SBI net banking, okay, हामीले यति ट्याप गरिदिइसकेपछि तपाईँले अनलाइन पर्सनल यहाँनिर ट्याप गरिदिनु पर्ने हुन्छ। लगइन स्टेट ब्याङ्क अफ जुनैमा ट्याप गर्दै हुन्छ। हामीले डेस्कटप साइट मोडलाई अन गर्नेछु र यस्तो इन्टरफेस खुलेर आउँछ, सिधै लगइन गर्नुपर्नेछ। यो तपाईँलाई थाहै छ होला। कन्टिन्यू बटनलाई प्रेस, युजर नेममा तपाईँले आफ्नो युजर नेम, पासवर्डमा पासवर्ड सेट गर्नुपर्नेछ र यहाँनिर इन्टर the text यो क्याप्चा हो, यहाँनिर तपाईँले क्याप्चा फिल गरेर लगइन गर्नुपर्नेछ। ओके, म त्यही गर्नेछु। यहाँनिर एउटा तपाईँको रजिस्टर मोबाइल नम्बरमा ओटिपी आउनेछ, 96। Okay guys, first of all यस्तो इन्टरफेस खुलेर आउँछ। हामीले यहाँ सिम्पल हेर्न सक्नुहुनेछ, सम्पूर्ण फिचरहरू यहाँबाट लिन सक्नुहुन्छ। त्यसमध्ये सबैभन्दा पहिला हामीलाई चाहिने प्रोसेस भनेको हामीले सेकेन्ड नम्बरमा पेमेन्ट एन्ड ट्रान्सफर यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। ओके, जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, यहाँ धेरै अप्सन छ, त्योमध्ये हामीले सिधै तपाईँलाई जुम इन गरेर देखाउन गइरहेको छु। ओके, यहाँनिर हेर्न सक्नुहुनेछ इन्टरनेसनल फन्ड ट्रान्सफर। सिम्पली हामीले यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। ओके, यसलाई क्लिक गरिसकेपछि यहाँनिर तिनवटा अप्सन आउँछ। तिनवटा अप्सनमध्ये हामीले सिम्पली इन्डो नेपाल रेमिटान्स यसलाई क्लिक गरिदिनु पर्ने हुन्छ। र जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, यहाँ तपाईँले केही इन्स्ट्रक्सनहरू हेर्न सक्नुहुन्छ, त्यसमा तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ। एज पर एज सिम्पल भन्नुपर्दाखेरि हामीले ट्रान्सफर गर्नको लागि चाहिँ हामीले सोमबारदेखि शुक्रबारसम्म गर्न सकिनेछ र टाइम रहेको छ बिहानको 10 बजीदेखि बेलुकाको 5 बजीसम्म। ओके, र हामीले सिम्पली यसलाई यहाँनिर चेकमा गर्नुपर्नेछ, त्यस भएर प्रोसिडको बटनलाई प्रेस गरिदिनु पर्नेछ। ओके, हाम्रो नेक्स्ट पेज खुलेर आइसकेको छ जहाँ यस्तो इन्टरफेस खुलेर आएको छ र यहाँनिर मैले यहाँनिर केही डिटेलहरू फिल गरिसकेको छु बेनिफिसियरी। अब तपाईँले नयाँ हामीले फिल गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई म स्टार्टदेखि बताउन गइरहेको छु, त्यसैले गर्दाखेरि यो म नयाँ एड गरेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईँलाई जुम इन गरेर देखाउन गइरहेको छु। Add new Indo Nepal beneficiary भनेको छ। ओके, हामी यसलाई ट्याप गर्नेछौँ र यसलाई क्लिक गरिसकेपछि त्यहाँबाट तपाईँले एउटा प्रोफाइल पासवर्ड राख्नुपर्ने हुन्छ। त थाहा छ होला तपाईँलाई प्रोफाइल पासवर्ड आफ्नो, यदि थाहा छैन भने फरगट प्रोफाइल पासवर्ड गरेर तपाईँले केही स्टेपहरू भेरिफाई हुनेछ, त्यो स्टेपहरू तपाईँले गर्नुभयो भने नयाँ प्रोफाइल पासवर्ड पनि सेट गर्न सक्नुहुनेछ। त्यतातिर नजाउँ, हाम्रो काम भनेको अर्को हो र त्यसैले गर्दाखेरि म आफ्नो प्रोफाइल पासवर्ड सेट गर्न गइरहेको छु। ओके, मैले सबमिटको बटनलाई प्रेस गरिसकेँ र यस्तो इन्टरफेस खुलेर आउँछ। मैले प्रोफाइल पासवर्ड पनि सेट गरिसकेँ र अब तपाईँलाई यहाँ जुम इन गरेर देखाउँछु।
टाइप अफ नेपाल बेनिफिसियरी भनेको छ। अब तपाईँले यो प्रोसेस गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर टाइप अफ नेपाल बेनिफिसियरी यसमा तपाईँले ड्रप डाउन बटनलाई प्रेस गरिसकेपछि तपाईँले सिम्पल भाषामा दुईवटा अप्सन छ, यहाँमध्ये तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले नेपाल एसबिआई ब्याङ्क लिमिटेडमा चाहिँ गर्न चाहनु भएको छ, पठाउन चाहनु भएको छ भने तपाईँले यो सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो बाहेक अरू नेपालको जुनसुकै ब्याङ्कमा पनि भने तपाईँले एनएसबिएल यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको केसमा म नेपाल एसबिआई भन्दा अरू ब्याङ्कमा पठाउन गइरहेको छु, त्यस कारणले गर्दा नन एनएसबिएल यसलाई सेलेक्ट गरिदिन्छु। र तपाईँले यहाँनिर केही फिलअप गर्नुपर्ने हुन्छ प्रोसेसहरू। तपाईँले यहाँबाट फर्स्ट नेम रहेको छ, यो तपाईँले यहाँ जति पनि टिक मार्क लागेको छ यो एउटा सिम्बल छ रातो कलरको, यो भनेको चाहिँ तपाईँले म्यान्डेटरी फिल गर्नुपर्ने छ, यो अनिवार्य फिल गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यहाँ चाहिँ प्रोसेस क्लियरसँग देखाउने छु। धेरै स्टेप छैन, 6-7 स्टेप 10 स्टेप जति होला सायद हैन। ओके, अब हामीले फर्स्ट स्टेप हामीले सेलेक्ट गरिसकेपछि हाम्रो अब सेकेन्ड स्टेप रहेको छ ब्याङ्क नेम। ओके, हामीले यहाँ ड्रप डाउन बटनलाई सेलेक्ट गर्छौँ र यहाँबाट तपाईँले आफ्नो नेपालको प्रायः धेरै ब्याङ्कहरू छ, मलाई थाहा भए जतिको छ तपाईँको सबै नै ब्याङ्कहरू छ। यदि तपाईँले पनि चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईँको ब्याङ्क छ या छैन, लगभग लगभग सबै नै छ। र त्यसै गरी म यहाँ धेरै नै ब्याङ्क छ, तपाईँलाई यहाँबाट यसरी देखाउन गइरहेको छु। अब मलाई चाहिने, मैले पठाउन गइरहेको ब्याङ्क चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेड, म यसलाई टिक गरिदिन्छु। सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर यो पहिलो ब्याङ्क नेम सेलेक्ट गरिसक्यौँ र स्विफ्ट कोड भनेको तपाईँले इन्टरनेसनल पेमेन्ट गर्नुपर्दाखेरि हामीलाई स्विफ्ट कोडको आवश्यकता पर्छ र नेपालको प्राय प्राय स्विफ्ट कोड सबै जिल्लाको सबै अञ्चलको एउटै हुन्छ लगभग लगभग, जस्तै एसबिआईको एउटै छ र कामना सेवा विकासको पनि एउटै रहेछ। अटोमेटिक रिडाइरेक्ट गर्नेछ स्विफ्ट कोडमा, तपाईँले टेन्सन लिनु छैन ब्याङ्क नेम मात्रै चुज गरिसकेपछि। अब हाम्रो ब्याङ्क एकाउन्ट नम्बर सिम्पल छ र एकाउन्ट नम्बर तपाईँले राखिदिनु पर्ने हुन्छ। म अहिले यसमा एकाउन्ट नम्बर राख्नु गइरहेको छु। ओके, आफ्नो ब्याङ्क एकाउन्ट नम्बर राखिसकेपछि तपाईँले ब्याङ्क ब्रान्च राख्न गइरहेको राख्नुपर्नेछ। म अहिले दमकको ब्रान्च भएर यसरी आफ्नो तपाईँको कुन ब्रान्च हो त्यो राख्नुपर्ने हुन्छ। ब्रान्च एड्रेस भनेको छ दमक NJHAPA Jhapa. Okay, यसरी हामीले ब्रान्च एड्रेस पनि राख्यौँ र त्यस पछाडि तपाईँले बेनिफिसियरी नेम राख्नुपर्ने हुन्छ, जुन चाहिँ फुल नाम तपाईँले जसको एकाउन्टमा पैसा राख्दै हुनुहुन्छ उहाँको नाम राख्नुपर्ने हुन्छ। जस्तै म राम बहादुर कार्की, सरी। ओके, यसरी हामीले बेनिफिसियरी नेम सेलेक्ट गरिसकेपछि एड्रेस राख्न गइरहेको छु, दमक 2 झापा। ओके, यसरी राखिदिइसकेपछि अब beneficiary phone number and mobile number भनेको छ, यो कम्पलसरी राख्नुपर्ने हुन्छ। यहाँनिर फर्स्ट कोलम छ, यसमा तपाईँले 977 यसरी राख्नुपर्ने हुन्छ, नेपालको कोड राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर फोन नम्बर राख्नुपर्ने हुन्छ।
यसरी तपाईँले फोन नम्बर राखिसकेपछि यहाँनिर इमेल आइडी राख्नुपर्ने हुन्छ।
यसरी इमेल आइडी राखिसकेपछि तपाईँले बेनिफिसियरी प्लेस अफ बर्थ राख्नुपर्ने हुन्छ, कुन ठाउँमा जन्मेको त्यो ठाउँको नाम राख्नुपर्ने हुन्छ, जस्तै दमक। ओके, अब तपाईँले यहाँनिर बेनिफिसियरी डेट अफ बर्थ, जन्ममिति, बेनिफिसियरीको जन्ममिति राख्नुपर्ने हुन्छ। सबैभन्दा माथि ट्याप गर्नुपर्ने छ एयरलाई र फेरि अगेन एयरलाई ट्याप गर्नुपर्ने छ। यहाँबाट तपाईँले जन्ममिति के हो तपाईँले यहाँबाट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईँले मन्थ सेलेक्ट गर्नुपर्ने हुन्छ फेब्रुअरी, र तपाईँले यहाँबाट डे सेलेक्ट गर्नुपर्ने हुन्छ 25। ओके, यो चाहिँ तपाईँले यहाँ सेलेक्ट गरिसकेपछि रेजिस्टरको बटनलाई तपाईँले प्रेस गरिदिनु पर्ने हुन्छ। ओके गाइस, तपाईँले यहाँनिर फेरि एकपटक यहाँनिर सोध्नेछ रिकन्फर्मको लागि, तपाईँले हेर्नुपर्ने हुन्छ, फेरि चेकआउट गर्नुपर्ने हुन्छ। अब चाहिँ सबमिट छैन, हाम्रो कन्फर्म छ। अब चाहिँ यदि तपाईँले चेक गरिसकेपछि फेरि टोटली तपाईँको ठिक छ भनेपछि चाहिँ तपाईँले अर्को नेक्स्ट प्रोसेस गर्नुपर्ने हुन्छ, जुन चाहिँ कन्फर्मको बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। ओके, प्रोसेस भइरहेको छ, माथि लोडिङ भइरहेको छ, हेर्न सक्नुहुनेछ। ओके, यहाँनिर हाम्रो एउटा इन्टरफेस खुलेर आएको छ, यहाँ हेर्न सक्नुहुनेछ। ओके, यहाँनिर एउटा इन्टरफेस खुलेर आएको छ, तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। यो request for Indo Nepal beneficiary additional has been initiated successful, request you to approve the beneficiary through the approve tab after receiving the OFAC confirmation status SMS to your register mobile number, त्यो एकाउन्ट नम्बरमा तपाईँको रेजिस्टर मोबाइल नम्बरमा एउटा यहाँनिरबाट तपाईँको एक्टिभेसन जानेछ। ओके गाइज, त्यस पछाडि हामीले यो भ्यूको अप्सन छ, यसलाई हामीले ट्याप गरेर यहाँबाट हामीले केही कुरा हेर्न सकिनेछ। त्यसमाथि मैले अहिले भर्खर ट्याप गरेँ भ्यूमा र मैले योभन्दा अगाडि एउटा एक्टिभ गरिसकेको छु। त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ मैले सजिलोसँग फन्ड ट्रान्सफर गर्न सक्नेछु। एक्टिभ पनि भइसकेको छ। यहाँ स्ट्याटस हेर्न सक्नुहुनेछ, एक्टिभ एक्टिभ रहेको छ। यो स्ट्याटस प्रोसेस भइरहेको छ। अब तपाईँले अहिलेको केसमा मैले भर्खरै मात्रै एक्टिभ गराएको जुन चाहिँ प्रोसेसिङ रहेको छ त्यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। युजर अथोराइजेसन पेन्डिङ भनेको छ, तपाईँको प्रोसेस हुँदैछ, पेन्डिङ छ अहिलेको केसमा। ओके, यदि तपाईँले यो नेक्स्ट डिलिटको बटन छ यसलाई प्रेस गरेपछि यहाँनिर तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने यहाँ मैले दुईवटा छ ब्याङ्क एक्टिभ गरेको, त्यो मध्ये तपाईँले कुनै पनि डिलिट गर्न चाहनुहुन्छ भने सेलेक्ट गर्ने। ओके, त्यस पछाडि यहाँनिर सो डिटेल गर्ने। ओके, यो पनि देखाइहाल्छु, सो डिटेल गर्ने। अब यहाँबाट तपाईँले यो सो डिटेल भइरहेको छ, डिलिटको आइकन देख्दै हुनुहुन्छ, यसरी डिलिट गर्न सक्नुहुन्छ। अहिलेको केसमा म यसलाई डिलिट गर्न चाहिनँ र एप्रुभ यसलाई अब म एप्रुभमा गर्न जान गइरहेको छु र तपाईँले यो पेन्डिङ भएको यहाँनिर देखाएको छ। पेन्डिङ भएकोलाई अब तपाईँले यहाँ टिक गर्ने, ओके सो डिटेल यसलाई क्लिक गरिदिने र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा फेरि एप्रुभ आएको छ, यसलाई फेरि ट्याप गरिदिने एकपटक। ओके, यहाँनिर फेरि एकपल्ट तपाईँले ओटिपी आउनेछ, त्यो ओटिपीलाई रेजिस्टर गर्नुपर्नेछ, मतलब रेजिस्टर मोबाइल नम्बरमा ओटिपी आउनेछ, त्यो ओटिपीलाई फिल गर्नुपर्नेछ। ओके, म आफ्नो ओटिपीलाई चेकआउट गर्न गइरहेको छु, म्यासेजमा जस्ट आएको छ ओटिपी। ओके, मैले यहाँनिर आफ्नो ओटिपीलाई फिल गरिसकेपछि म कन्फर्मको बटनलाई प्रेस गरिदिन्छु र हाम्रो प्रोसेस कम्प्लिट भएको छ। अब हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर फेरि यो request to approve the new beneficiary has been complete successful. Okay, अनि त्यस पछाडि you can now transfer the fund to the newly add beneficiary. तपाईँलाई त्यहाँबाट लगभग यो प्रोसेस यतिकै होल्ड गर्न दिनुपर्नेछ। लगभग आफ्टर 4 आवर्स लेटर चाहिँ तपाईँको कन्फर्मेसन सक्सेसफुल हुनेछ लगभग। अनि त्यस पछाडि फेरि हामीले सजिलोसँग पैसा सेन्ड गर्नको लागि प्रोसेसहरू अगाडि बढ्न सक्नुहुनेछ। अहिलेको केसमा म केही समय वेट गर्नेछु।
Okay guys, first of all fund ट्रान्सफरको लागि हामीले पेमेन्ट ट्रान्सफर यसलाई चुज गर्नुपर्ने हुन्छ। जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, सिधै तपाईँले इन्टरनेसनल फन्ड ट्रान्सफर सेम गर्नुपर्नेछ। जहाँ यस्तो इन्टरफेस आउँछ, ओके यसलाई सेलेक्ट गरिदिने, त्यस पछाडि यसलाई टिक गरेर प्रोसिड यसलाई प्रोसेस गरिदिने र तपाईँको अहिले यस्तो इन्टरफेस खुलेर आएको छ, तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। ओके, बेनिफिसियरी यहाँबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यसलाई ड्रप डाउन बटनलाई सेलेक्ट गरेर तपाईँले यहाँबाट मैले दुईवटा एड गरेको छु बेनिफिसियरी, यहाँमध्ये तपाईँले जुनै पनि सेन्ड गर्न सक्नुहुनेछ। यदि तपाईँले नयाँ हुनुहुन्छ, नयाँ एड गर्न चाहनुहुन्छ भने add new Indo Nepal beneficiary यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको केसमा मैले एड गरिसकेको छु, त्यही भएर मैले यहाँमध्ये एउटा ब्याङ्कलाई चुज गर्न गइरहेको छु। ओके, जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। हामीले सेलेक्ट बेनिफिसियरी गरिसक्यौँ र बेनिफिसियरी ब्याङ्क नेममा तपाईँले यहाँनिर अहिले भर्खर मैले सेलेक्ट गरेँ र प्यान नम्बरमा तपाईँले जो इन्डियन प्यान नम्बर छ त्यो आउनेछ र तपाईँले नेपाल करेन्सी एमाउन्ट यहाँनिर फिल गर्नुपर्नेछ। तपाईँले कति ट्रान्सफर गर्न चाहनुभएको छ त्यो राख्नुपर्ने हुन्छ। ओके, म 40,000 ट्रान्सफर गर्न गइरहेको छु, त्यही भएर 40,000 र एक्सचेन्ज रेटमा छ यहाँनिर 0.625 रहेको छ, जुन यो तपाईँले कन्भर्ट गर्दाखेरि 1.6 हुनेछ रहनेछ। पर्पोज अफ रेमिटान्स रहनेछ। तपाईँले यहाँ ड्रप डाउन बटनमा एउटा सेलेक्ट गरेर जुनै पनि राख्न सक्नुहुन्छ। अहिलेको केसमा म स्टडी बिजनेस, ओके स्टडी राखिदिन्छु र रिमार्क एन्ड इन्स्ट्रक्सन छ। ओके, यसलाई यहाँनिर तपाईँले केही पनि राख्न सक्नुहुन्छ। सेन्ड मनी, ओके यसलाई राखिदिएँ र अब तपाईँले सोर्स अफ फन्ड यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। सोर्स चाहिँ के हो? ओके, म सेलरी राखिदिन्छु। तपाईँले कुनै पनि एउटा सेलेक्ट गर्नुपर्ने छ यहाँ मध्ये। र फाइनली अब तपाईँले माथिदेखि तलैसम्म चेक एकपटक फाइनली गर्नुपर्नेछ र तपाईँले यदि ठिक छ भनिसकेपछि तपाईँले I accept the term and condition यसलाई टिक गर्नुपर्नेछ र प्रोसिडको बटनलाई प्रेस गर्नुपर्नेछ।
यहाँबाट हामीले सम्पूर्ण प्रोसेस सकिसक्यौँ र हामीले यहाँबाट टर्म्स एन्ड कन्डिसनलाई पनि एक्सेप्ट गरिसक्यौँ र फाइनल्ली हाम्रो यहाँबाट फेरि एकपल्ट चेक ब्याक गर्नुपर्नेछ। ओके, तपाईँले फाइनल भइसकेपछि सबमिट गर्नुपर्नेछ। जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ र तपाईँले यहाँबाट सम्पूर्ण जानकारी फेरि अगेन चेक गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई यहाँ इक्जाम्पलको लागि देखाउन गइरहेको छु। सो नेपाल कन्ट्री भनेको छ, यो चाहिँ 38,000 जुन नेप्लिज रुपिज रहेको छ र एक्सचेन्ज रेट 0.625 भनेको 1.6 हो। यो आइसी टु एनपिआर कन्भर्ट गर्दाखेरि यति हुन्छ। र तपाईँले एमाउन्ट छ 23,750, यो चाहिँ आइसी हो र जुन चाहिँ 38,000 चाहिँ यो चाहिँ एनसी हो। र तपाईँले ब्याङ्क कमिसन 10 रुपिस लाग्नेछ। र मेन कुरा यहाँ हेर्नु पर्दाखेरि ट्रान्ज्याक्सन चार्जेस 85 किन भयो भनेर जान्न चाहनुहुन्छ होला। यो चाहिँ हामीले एकाउन्टमा पठाएको छौँ, त्यही भएर हाम्रो चार्जेस तपाईँले ट्रान्सफर गर्नुभयो भने मात्र 10 रुपियाँ लाग्नेछ है त। ओके, बाँकी कुरा सम्पूर्ण हेर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि यहाँनिर ओटिपी आउनेछ, तपाईँको मोबाइलमा ओटिपी आउनेछ है त। र म यो ओटिपीलाई चाहिँ आफ्नो मोबाइलमा चेकआउट गर्न गइरहेको छु। ओके, मेरो यहाँनिर ओटिपी आइसक्यो, 416398, सरी 783। ओके, यसलाई म यहाँ फिलअप गर्नेछु। ओके, तपाईँले यहाँनिर यो कन्फिडेन्टल ओटिपीलाई चाहिँ यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ र तपाईँले यसरी म फिल गर्न गइरहेको छु। ओके, फिल गरिसकेपछि अब तपाईँले मात्र प्रोसेस सबमिटको बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। ओके, अब चाहिँ हाम्रो फाइनल्ली पेमेन्ट गइसक्यो र हेर्न सक्नुहुन्छ यहाँ केही कुरा पढ्न सक्नुहुनेछ। र तपाईँले यहाँनिर रेफरेन्स नम्बर छ, यो नम्बर लाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। बाई चान्स अब 0.5% मात्रै सम्भावना, यदि त्यस्तो भइगयो पैसा पुगेन भने तपाईँले अपिल गर्न सक्नुहुन्छ। यो पैसाको ट्रान्ज्याक्सन आइडी लगेर चाहिँ तपाईँले एकपल्ट कम्प्लेन गर्न सक्नुहुनेछ है त साथीहरू। ओके, हस् त साथीहरू, यो आजको यो भिडियोमा म तपाईँलाई कम्प्लिटली इन्डिया टु नेपाल पैसा पठाउने, त्यो पनि अनलाइन मोबाइलबाटै पठाउने प्रोसेसहरू बताइदिइसकेँ। यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर एन्ड च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू आगामी दिनहरूमा आउँदै जानेछ। र तपाईँलाई केही क्वेरी, यदि तपाईँलाई केही यो भिडियो सम्बन्धी डाउट भयो, क्वेरी गर्न चाहनुहुन्छ भने कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। र मैले त्यहाँनिर डिस्क्रिप्सनमा मेल बक्स पनि राखिदिएको छु, त्यहाँ पनि मलाई मेलमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके, हस्त साथीहरू, आजलाई यति नै। बाँकी अर्को भिडियोमा हामी पक्कै भेट्नेछौँ यस्तै युजफुल र कुनै इन्ट्रेस्टिङ टपिक लिएर। हस्त नमस्ते, जय नेपाल।